नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल।
नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा म नारायण औस्ती, प्रविधिमा साथ दिँदै हुनुहुन्छ सुनिलजी र छोटोजीले। नागरिक सवाल दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेजमा, dineshkhabar.com भनेर हाम्रो युट्युब च्यानल रहेको छ, त्यसमा पनि यो संवादको भिडियोलाई हेर्न सुन्न सक्नुहुनेछ र लम्कीमा रहेको लम्की एफएमबाट पनि नागरिक सवाल नियमित रूपमा प्रसारण भइराखेको छ। विविध प्रसङ्गमा, विविध विषयवस्तुमा हामीले नागरिक सवालमा कुराकानी गर्ने गरेका छौँ र आज मैले सुदूरपश्चिम विश्वविद्यालयमा शुल्क वृद्धि भएको प्रसङ्गमा कुराकानी गर्दैछु। त्यहाँ स्थित तीनवटा विद्यार्थी सङ्गठनका नेताहरूसँग कुराकानी गर्नेछु। सर्वप्रथम मैले अखिल क्रान्तिकारीका विद्यार्थी नेता गणेश मिश्रसँग कुराकानी गर्नेछु, अखिल अनेरा सोबियुका रोहित गजुरेल र नेविसङ्घका विद्यार्थी नेता विक्रम बुढासँग कुराकानी गरिसकेपछि सुदूरपश्चिम विश्वविद्यालयका रजिस्ट्रार गोविन्द सिंह विष्टसँग कुरा गर्नेछौँ। शुल्क वृद्धिको विषयमा विद्यार्थीहरू आन्दोलित भएका छन् र सरकारी लगानी पूर्णतया सरकारी लगानीमा स्थापना भएको सुदूरपश्चिम विश्वविद्यालय यस क्षेत्रका विपन्न गरिब विद्यार्थीहरूलाई एकदमै न्यूनतम शुल्कमा उच्च शिक्षा हासिल गराउने उद्देश्यले स्थापना भएको, तर अकस्मात विश्वविद्यालयले शुल्कमा वृद्धि गर्दाखेरि विद्यार्थीहरू मारमा परेको भन्ने बुझाइ विद्यार्थी सङ्गठनहरूको रहेको छ भने विश्वविद्यालयले समायोजनको क्रममा अलिकता बढ्न गएको हो। धेरै वर्ष अघिदेखिको शुल्क नै हामीले लिइराख्दाखेरि समय अनुकूल बनाउन खोज्दा विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा मात्रै अलिकति बढी भएको हो, अन्य आङ्गिक क्याम्पसहरूमा भने घटेको छ भन्ने दाबी पेश गरेको छ। हामी कुराकानी गर्नेछौँ विद्यार्थी नेता र विश्वविद्यालय प्रशासनसँग अथवा विश्वविद्यालयका रजिस्ट्रार गोविन्द सिंह विष्टसँग। हामी टेलिफोनमा जोड्न प्रयास गर्दैछौँ विद्यार्थी नेताहरूलाई क्रमैसँग। सुनिलजीले टेलिफोन लगाउँदै हुनुहुन्छ। अखिल क्रान्तिकारीका विद्यार्थी नेता गणेश मिश्रसँग म सर्वप्रथम कुराकानी गर्नेछु। त्यसपछि अखिल अनेरा सोबियुका रोहित गजुरेल र नेविसङ्घका विक्रम बुढासँग कुराकानी गरिसकेपछि विश्वविद्यालयका रजिस्ट्रार गोविन्द सिंह विष्टसँग कुरा गर्नेछु र त्यसपछि तपाईँहरूका टेलिफोन कल लिनेछु। 091410216मा फोन गर्नको लागि अनुरोध गर्दछौँ। कुराकानी गर्नको लागि हामीसँग गणेश मिश्र, अखिल क्रान्तिकारीका विद्यार्थी नेता जोडिनु भएको छ। गणेशजी, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
हजुर सर, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छु सर, हजुर सन्चै हुनुहुन्छ?
यो तपाईँ चाहिँ अखिल क्रान्तिकारीको विद्यार्थी नेता, सुदूरपश्चिम विश्वविद्यालयमा अध्ययन पनि गर्नुहुन्छ, इकाइ कमिटीको अध्यक्ष होइन?
हजुर सर।
यो विश्वविद्यालयले शुल्क बढाएको विरोध गर्दै हुनुहुन्छ, तर विश्वविद्यालयले यो समायोजन गर्ने क्रममा केन्द्रीय क्याम्पसको मात्रै अलिकति बढेको हो, अन्यत्र त घटेको छ भन्दैछ नि।
सर, यसमा खास के हो भने कुनै पनि सिस्टममा चल्छ होइन, कुनै पनि कार्यक्रमहरू सिस्टममा चल्छ। यदि भर्ना गर्नुभन्दा 2-3 महिना पहिलादेखि यदि यो कोर्स भएको भए हाम्रो यसमा विरोध हुने थिएन, किनभने भर्ना गर्नुभन्दा पहिला चाहिँ फी स्ट्रक्चर सार्वजनिक भइसक्नुपर्छ। तर यसमा के भइदियो भनेपछि तपाईँको चाहिँ एउटा विद्यार्थी ल पढ्ने कन्सेप्टले सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा गयो, त्यहाँ जाँदाखेरि जस्तै हामी चाहिँ अब बिएमा पढ्न गयो भने उसले कति फिस छ भन्दा 2840 भन्छ प्रशासनले, भर्ना लेखा शाखाले। तर जब ऊ इन्ट्रान्समा पास भएर भर्ना गर्न जाँदा त्यतिखेर त 7900को भौचर काटेर ल्याऊ भन्छ। अनि योभन्दा बढी विडम्बना के हुन सक्छ?
हजुर, अहिले यो सुदूरपश्चिम विश्वविद्यालयको शुल्क वृद्धि त्रिभुवन विश्वविद्यालय को शुल्क जत्तिकै बनाइएको छ अथवा त्योभन्दा बढी भएको छ?
यो शुल्क कम बढी भन्दा पनि सुदूरपश्चिमाञ्चल विश्वविद्यालय यहाँका विपन्न गरिब विद्यार्थीहरूले न्यून शिक्षामा पठन पाठन गर्न पाउन् भनेर खोलेको विश्वविद्यालय हो, न कि यो कुनै व्यापारिक प्रयोजनका लागि खोलेको विश्वविद्यालय हो। यसमा चाहिँ सुदूरपश्चिमका हरेक जिल्लामा हरेक ठाउँमा चाहिँ न्यून आय स्तर भएका घर धुरीहरूका छोराछोरीहरूले पनि पढ्न पाउनुपर्छ भनेर खोलेको विश्वविद्यालय। यो चाहिँ सरकारको पूर्ण स्वामित्वमा चलेको विश्वविद्यालय। त्यही भएर हाम्रो माग के हो भने न्यूनभन्दा न्यून शुल्कमा गुणस्तरीय शिक्षा पाउनुपर्छ भनेर हामीले जोरदार माग गरिराखेका छौँ। तर पछिल्लो समयमा यहाँका पदाधिकारीहरूले चाहिँ मनोमानी ढङ्गबाट चाहिँ गरिब जनताका छोराछोरीहरूको ढाडमा लात हान्ने गरेर चाहिँ जुन बाहिर शुल्क ल्याएको छ त्यसको हामीले विरोध गर्न खोजेका हौँ। जसरी पछिल्लो समयमा केएमसी कलेजलाई पनि आङ्गिक क्याम्पसको रूपमा लिइसकेकाले हामी चाहन्छौँ कैलालीकोमा आउने, पहाडबाट आउने जुन विद्यार्थीहरू छन् अथवा कैलालीको विद्यार्थीहरू छन् त्यहाँका गरिब जनताका छोरा छोरीहरूले पनि कमभन्दा कम शुल्कमा चाहिँ केएमसीमा पढ्न पाउनुपर्छ भनेर हामीले चाहिँ जोरदार माग गर्दै आइराखेका छौँ। जसरी हामीले चाहिँ शुल्क समायोजन नै हुनुपर्छ, हुनु हुँदैन भन्ने पक्षमा पनि हामी छैनौँ, तर पर्याप्त बहस गरेर के कसरी हुन्छ, भर्ना कार्यक्रमभन्दा पहिला यदि केही पर्सेन्टले 5-10% पनि वृद्धि गरेको भए त्यसमा हाम्रो सहमति हुन्थ्यो। तर यहाँ सिधै कुनै फेकल्टीमा त 278, 245% पनि फिस वृद्धि भइराखेको अवस्थामा हाम्रो यसमा चाहिँ पूर्ण असहमति हुन्छ। हामी यो अहिलेको यो नयाँ शैक्षिक जुन यो शैक्षिक सत्रको जुन भर्ना भइराखेको छ यसमा हामीले चाहिँ पुरानै फी स्ट्रक्चरबाट भर्ना हुनुपर्छ र आगामी नयाँ शैक्षिक सत्रमा हामी के कसरी हुन्छ, कति फिस बढाएर हुन्छ त्यसमा बरु हामी सोचौँला भनेर चाहिँ हामी सम्पूर्ण विद्यार्थी सङ्गठनहरूले चाहिँ ऐक्यबद्धता एक ढिक्का भएर भनिराखेको खण्डमा क्याम्पसका पदाधिकारीहरूले चाहिँ उल्टै हाम्रो चाहिँ मागलाई चाहिँ व्यवस्था गर्दै हिँडिराखेका छन्।
यसका लागि तपाईँहरू संवादमा यो विश्वविद्यालयका अधिकारीहरूसँग संवादमा बस्नुभयो कि भएन?
हामी चाहिँ पटक पटक चाहिँ उहाँसँग चाहिँ संवादमा छौँ, तर हाम्रो माग एउटै के छ भने यो साल चाहिँ भर्ना कार्यक्रमभन्दा पछाडि इन्ट्रान्स लिइसकेपछि पछाडि जुन 81 नयाँ फी स्ट्रक्चर बाहिर आयो यसबाट चाहिँ यहाँ पढ्ने हजारौँ हजार विद्यार्थीहरू चाहिँ अन्यलमा छन्। त्यही भएर चाहिँ यो सालको भर्ना चाहिँ हामीले पहिलाकै पुरानै फिसमा आधारित रहेर भर्ना गर्ने र आगामी नयाँ शैक्षिक सत्रमा चाहिँ हामी के हदसम्म यो फीलाई चाहिँ बढाएर बसौँला, सहमति गरौँला भन्ने चाहिँ हाम्रो चाहिँ मन छ। हामीले चाहिँ बढाउनु हुँदैन भन्ने पक्षमा हामी पनि छैनौँ।
तर त्यसका आधारहरू प्रस्तुत गर्न सक्नु पर्यो भन्ने तपाईँहरूको विश्वविद्यालयसँग माग। यो क्रममा तपाईँहरूले विरोध गर्ने क्रममा पदाधिकारीहरूको गाडीहरू थुन्ने, तालाबन्दी नै गर्नुभयो भन्ने कुरा पनि आएको छ।
हजुर,
त्यो यथावत छ कि ताला खुलिसक्यो अनि गाडी नियन्त्रणमा लिने कुराहरू, यो बन्द गर्ने कुराहरू तपाईँहरू चाहिँ गरि नै राख्नुहुन्छ, गरिराख्नु भएको छ? यो यसको त अलि विरोध भएको छ नि त।
हो, हामीले चाहिँ गाडीहरू चाहिँ नियन्त्रणमा लिएका छौँ र पदाधिकारीहरूलाई चाहिँ केन्द्रीय कार्यालयमा चाहिँ बहिष्कार गरेका छौँ। हामीले चाहिँ उहाँलाई चाहिँ केन्द्रीय कार्यालयमा चाहिँ नआउनु भनिसकेका छौँ, किनभने जुन हामीले उठाएको माग छ केन्द्रीय क्याम्पसमा पनि तालाबन्दी छ। किनभने हामीले चाहिँ
यसले त पठन पाठन अवरुद्ध हुन्छ नि, सिकाइ उपलब्धि हासिल गर्न सकिँदैन, विश्वविद्यालय धराशायी बनाउन तपाईँहरूको भूमिका छ भनेर भन्ने गरिन्छ आलोचना गर्नेहरूबाट।
हामीले चाहिँ पठन पाठनमा कुनै अवरोध गरेका छैनौँ। झन् हामीले चाहिँ पठन पाठन राम्ररी हुने गर्छ। पठन पाठन हामीले राम्रो, यसबाट हाम्रो आन्दोलनले चाहिँ विश्वविद्यालयमा कुनै पनि विभागमा पठन पाठन अवरुद्ध भएको छैन। हामी पनि चाहन्छौँ विद्यार्थीहरूको पढाइ होस्, विद्यार्थीहरूले चाहिँ बढीभन्दा बढी पढुन्, बढीभन्दा बढी गुणस्तरीय शिक्षा पाउन् भन्ने हामी पनि चाहन्छौँ। तर यहाँ हामीले चाहिँ लेखा शाखाहरू मात्रै बन्द गरेको हो र जुन विद्यार्थीहरूले चाहिँ भर्ना गर्न पाइराखेका छैनन् उहाँहरूलाई पनि हामी चाहिँ कन्ट्याक्टमा ल्याएर के भनिराखेका छौँ भने भर्ना हुन्छ, तपाईँहरूलाई चाहिँ जति म्याद थप्नुपर्ने हो बरु त्यो म्याद थप गर्न लगाइनेछ, तपाईँहरू चाहिँ नआत्तिनुहोस्, भर्ना हुन्छ, तर भर्ना पुरानै फी स्ट्रक्चरमा हुन्छ भनेर चाहिँ हामीले तिनीहरूलाई चाहिँ कोर्डिनेसन गरिराखेको अवस्था छ।
भनेपछि तपाईँहरू पुरानै जुन चाहिँ शुल्कको व्यवस्था थियो, शुल्क तिर्नुपर्ने थियो, त्यही शुल्कमा तपाईँहरूले भर्ना हुन चाहेको, त्यो माग नहुँदासम्म त्यो लेखा शाखा लगायतको जहाँ जहाँ तपाईँहरूले ताला लगाउनु भएको छ त्यो नखुल्ने होस्।
पुरा त्यस्तै हो। हामीले चाहिँ पठन पाठनमा कुनै अवरोध पुर्याएका छैनौँ र पठन पाठनमा अवरोध हुनु हुँदैन भन्ने पनि हाम्रो बुझाइ हो। हामी अहिलेसम्म पनि हामीले चाहिँ पठन पाठनमा कुनै अवरोध पुर्याएका छैनौँ र पुर्याउँदैनौँ पनि। तर जबसम्म हाम्रो माग पुरा हुँदैन, पुरानै फी स्ट्रक्चरमा भर्ना प्रक्रिया सुरु हुँदैन, हाम्रो तालाबन्दी यथावत रहनेछ।
यो तालाबन्दी, बन्द, हडताल, त्यसपछि अब विश्वविद्यालयका प्राध्यापकहरू, कर्मचारीहरूप्रति दुर्व्यवहार हुने गर्छ सुदूरपश्चिम विश्वविद्यालयमा मात्रै भनेर यो विश्वविद्यालयकै पनि बदनाम हुने गरेको, विद्यार्थी सङ्गठनहरूको पनि तपाईँहरू नेताहरू लगायत पुरै सिङ्गो विद्यार्थी सबै विद्यार्थी सङ्गठनहरूको आलोचना हुने गर्छ। त्योबाट मुक्त रही अलिकता रचनात्मक तरिकाले विश्वविद्यालयका पदाधिकारीहरूलाई कन्भिन्स गर्ने अनि तपाईँहरूका मागलाई पनि सहज तरिकाले अलि वैकल्पिक तरिकाले राख्न सक्ने अवस्था हुँदाहुँदै तपाईँहरू चाहिँ यो बन्दै गर्ने, टायरै जलाउने, हडतालै गर्ने, तालाबन्दी नै गर्ने, शिक्षकहरूको अपमानै गर्नेतर्फ चाहिँ किन चाहिँ अलिकति त्यो तपाईँहरूले बढी गर्नुहुन्छ?
यो हाम्रो चाहिँ बाध्यात्मक परिस्थिति हो। हामीहरू पहिला त भित्रभित्रै चाहिँ ल हामी पनि एकचोटि सम्पूर्ण विद्यार्थी सङ्गठनहरू बसेर सुदूरपश्चिमाञ्चल विश्वविद्यालय चाहिँ तालाबन्दी मुक्त क्षेत्र घोषणा पनि हामीले गरेकै हो। तिनै क्याम्पस प्रशासनसँग बसेर, क्याम्पसका पदाधिकारीहरूसँग बसेर अबदेखि हामी सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा तालाबन्दी गर्दैनौँ भनेर चाहिँ हामीले चाहिँ निर्णय नै गरिसकेको अवस्था हो। तर हामी तालाबन्दी गर्न बाध्य छौँ, किनभने हामीले हाम्रो मागहरू चाहिँ उठाउँदाखेरि, हामीले हाम्रो मागहरू उठाउँदाखेरि कुनै पनि मागहरू यदि सम्बोधन हुँदैनन्, दुई तिनचोटि वार्ता बस्दासम्म पनि हाम्रो मागहरू सम्बोधन हुँदैनन् भने बल्ल हामी बाध्यात्मक परिस्थितिले चाहिँ हामी तालाबन्दी गर्न बाध्य हुन्छौँ।
फेरि गर्नुभयो तपाईँहरूले। सुदूरपश्चिम विश्वविद्यालयलाई त नेपाल तालाबन्दी विश्वविद्यालय भन्ने गरिन्छ।
तर त्यो तालाबन्दीबाट हामीले अहिलेसम्म कुनै पनि विभागमा चाहिँ पठन पाठनमा अवरोध पुर्याएका छैनौँ।
जस्तो पदाधिकारीहरूलाई केन्द्रीय कार्यालयमै नआउनुहोस् भन्दाखेरि त विश्वविद्यालयका योजनाहरू हुन्छन्, परीक्षा सञ्चालन गर्नुपर्ने हुन्छ, सेमेस्टर प्रणालीमा निश्चित समयभित्रै परीक्षा गरिसक्नुपर्छ, त्यसका लागि योजनाहरू बनाउनु पर्ने हुन्छ। यसले त समग्र एउटा चाहिँ यो हाम्रो चाहिँ पठन पाठनको परीक्षा लिने प्रणाली लगायतका कुराहरूमा अप्ठ्यारो गर्छ भन्ने कुरा त तपाईँ विद्यार्थी नेताहरूले नै नबुझेको देखियो नि त यसरी त।
हो, हामीले विश्वविद्यालयको समस्या नबुझेको होइन। अहिलेसम्म सर विश्वविद्यालयको हरेक गतिविधिहरूमा हामी पनि विश्वविद्यालयसँगै छौँ। हामी पनि विश्वविद्यालयमा नराम्रो भएको देख्न चाहँदैनौँ। तर जतिखेर विश्वविद्यालयका पदाधिकारीहरूले, विश्वविद्यालयका चाहिँ एचओडी, डिन, रजिस्ट्रारहरू जतिखेर पनि विश्वविद्यालयमा चाहिँ मनोमानी ढङ्गबाट विश्वविद्यालयमा जति कुन कति असर पर्ने हो त्यसको चाहिँ कुनै हिसाब किताब नगरिकन एक्कासी जुन निर्णय लिन्छन्, यो निर्णयबाट हामी गरिब जनताका छोराछोरीहरूलाई धेरै असर परिराखेको छ। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा म्याक्सिमम पढ्न आउने भनेको विपन्न र गरिब परिवारका विद्यार्थीहरू, उनीहरूले चाहिँ ती गरिब विपन्न विद्यार्थीहरूलाई चाहिँ नसमेटेर तिनको समस्या नबुझेर जुन तिनीहरूको चाहिँ छातीमाथि लात हान्ने प्रयास गर्दछन्, बाध्यात्मक भएर हामीले चाहिँ कठोर कदम चाल्नु परेको हो। तर हामी पनि चाहँदैनौँ सुदूरपश्चिमाञ्चल विश्वविद्यालय एकदम अगाडि बढोस्, प्रगति होस्, हामी पनि चाहन्छौँ। तर हामी बाध्यात्मक परिस्थितिमा मात्रै हो यो।
भनेपछि विश्वविद्यालयले लचकता अपनायो भने तालाबन्दी खोल्न तपाईँहरू तयार हुनुहुन्छ, तथापि तालाबन्दी भन्दा अन्य विकल्पहरू तपाईँहरूले सोच्नुहोला भनेर हामी पनि अनुरोध गर्न चाहन्छौँ, किनभने तालाबन्दी, बन्द हडताल जस्ता कुराहरूलाई अहिले रुचाइँदैन।
हामी
यो विषयमा तपाईँहरू पनि गम्भीर भइदिनु होला र विश्वविद्यालय प्रशासन पनि गम्भीर होस् भन्ने कामना गर्न चाहन्छु।
यो हाम्रो लागि एकदम बाध्यात्मक परिस्थिति हो। हाम्रो माग छिटोभन्दा छिटो पुरा होस्, हामी तालाबन्दी खोल्न एकदम तयार छौँ।
हजुर हजुर, यो संवादको लागि समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु।
हिजो साँझ पनि 5 बजीतिर हाम्रो मिटिङ बसेको थियो।
बाँकी दुई विद्यार्थी सङ्गठनका नेताहरूसँग कुराकानी गर्नुपर्नेछ, तपाईँसँग म बिदा माग्छु।
हस् हस्, thank you so much.
नमस्कार नमस्कार। गणेश मिश्र अखिल क्रान्तिकारीका विद्यार्थी नेता हुनुहुन्थ्यो, सुदूरपश्चिम विश्वविद्यालय महेन्द्रनगर बाट उहाँ चाहिँ हामीसँग जोडिनु भएको थियो। यसपछि अखिल अनेरा सोभियुका विद्यार्थी नेता रोहित गजुरेलसँग म कुराकानी गर्नेछु र त्यसपछि नेवी सङ्घका विद्यार्थी नेता विक्रम बुढासँग कुराकानी गरिसकेपछि सुदूरपश्चिम विश्वविद्यालयका रजिस्ट्रार गोविन्द सिंह विष्टसँग कुराकानी गर्नेछु। त्यसपछि तपाईँहरूका टेलिफोन कल लिनेछु। हामीसँग रोहित गजुरेल जी चाहिँ जोडिनु भएको छ। रोहितजी, नागरिक सवालमा स्वागत छ, नमस्कार।
हजुर नमस्कार, अभिवादन।
अलिकता जोरले बोलिदिनु होला।
हस् त नमस्ते हजुर, अभिवादन।
हजुर हजुर। अब यो चाहिँ विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालयमा तालाबन्दी गर्नुभएको छ, पदाधिकारीहरूलाई चाहिँ आउन नदिने भन्ने तपाईँहरूले चाहिँ गाडी, उहाँहरूको सवारी साधन पनि तपाईँहरूको नियन्त्रणमा छ भन्ने कुराहरू समाचारमा आएको छ। यो चाहिँ अब तालाबन्दी नै गर्नुपर्ने, शुल्क वृद्धि गरेको सन्दर्भमा तपाईँहरूले चाहिँ त्यो गरिराखेको भन्ने चाहिँ बुझियो, तर विश्वविद्यालयले त समायोजन गर्ने क्रममा अलिकति तलमाथि त भइहाल्छ नि, यो त विद्यार्थी नेताहरूले नबुझेको हो भन्दै हुनुहुन्छ नि।
होइन, यस्तो हो सर, के छ भनेपछि यो समयमा विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस हामी सबैलाई थाहा नै छ होइन। कोभिड-19 को कारणले विश्वकै अर्थतन्त्र कमजोर भएको अवस्थामा देशको अर्थतन्त्रको अवस्था नबुझी मनमानी ढङ्गले शैक्षिक शुल्क वृद्धि गरेको निर्णयप्रति हाम्रो सङ्गठन अन्जासुबीको नै गम्भीर ध्यानाकर्षण भएको छ होइन। अनि के छ भनेपछि
सुनिलजी, मैले अलि सुनिराखेको छैन। हजुर
सुन्नुभयो, अनि के कुरा छ भने
हजुर रोहितजी,
सुनियो कि नै?
सुनिँदैछ, तपाईँ बोल्नुहोस्।
अनि कुरा के छ भनेपछि हाम्रो सङ्गठन अन्जासुबीको के छ भनेपछि यो
हजुर हजुर,
आवाज आएन
आयो आयो।
हो, देशको अर्थतन्त्र अवस्था नबुझी मनमानी ढङ्गले शैक्षिक शुल्क वृद्धि गरेको निर्णयप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ।
यो प्रशासनले योभन्दा पहिला जस्तो शुल्कको विषयमा विद्यार्थी सङ्गठनहरूसँग पनि छलफल गर्ने गर्थ्यो?
नै आजसम्म त बढाएको अवस्था थिएन, यो फर्स्ट टाइम हो क्या हो, त्यही पनि अझ मनमानी ढङ्गले स्टुडेन्टहरूले इन्ट्रान्स दिइसकेपछि बढाएको शुल्क हो कि यो इन्ट्रान्स दिनुभन्दा अगाडि एउटा थियो।
इन्ट्रान्स जुन प्रवेश परीक्षा हुन्छ सबै संकायतर्फको पहिलो सेमेस्टरको होइन,
हजुर हजुर,
त्यसको सबैले एन्ट्रान्स दिइसकेपछि अकस्मात बढाइनुको कारण तपाईँहरूले सोधिराख्नु भएको छ।
बढाएको।
कारण चाहिँ विश्वविद्यालयले के भनिराखेको अवस्था हो?
हजुर, विश्वविद्यालयले के भनिराखेको छ भने चाहिँ हामीले अन्य क्याम्पस चलाउनको लागि पैसा नपुगेको, अन्य क्याम्पसहरू अहिले त 14वटा क्याम्पस अङ्कित भएको छ र 14वटा मध्ये 2-4वटा क्याम्पसमा चाहिँ विश्वविद्यालयको टिचरै नभएको अवस्थामा टिचरहरूको लागि फिसै दिन नसक्ने अवस्थामा बढाएको भन्ने भन्दैछ।
अब यो विद्यार्थीबाटै असुल उपर गरेर शिक्षकहरूका लागि व्यवस्था गर्ने भन्ने मनसायले विश्वविद्यालयले तपाईँहरूलाई जवाब दिएको हो।
हो, त्यस्तै त्यस्तै जवाब दिएको।
अनि यो तपाईँहरू विश्वविद्यालयले शुल्क नघटाउँदासम्म तालाबन्दी जारी राख्नुहुन्छ कि ठिकै छ अब भनेर तपाईँहरू विश्वविद्यालयकै शुल्कलाई स्वीकार गर्नुहुन्छ?
अब हामी यदि हाम्रो माग पुरा नभए, सङ्गठन अनुराग सबैको कडाभन्दा कडा आन्दोलनमा पनि जान सक्छ। तालाबन्दी मात्र होइन, अब आन्दोलन
तर यो कडा आन्दोलनले गर्दाखेरि विश्वविद्यालय झन् थला पर्यो भने को जिम्मेवार हुन्छ?
विद्यार्थीहरूको मानसिकता बुझ्दाखेरि यो शुल्क वृद्धि एकदम भएको नराम्रो भएको छ।
तपाईँहरू त यो आन्दोलन गरेर विद्यार्थीका चाहिँ समस्या अब शुल्ककै विषयमा आन्दोलन गरेर आफ्नो चाहिँ भविष्यको राजनीति राम्रो बनाउनु होला, तर त्यहाँ पढ्न जाने विद्यार्थीहरूलाई त निकै घाटा हुन्छ नि।
पढ्न जाने विद्यार्थी है अगाडिको फिस 1800 फिस थियो भनेपछि 5800सम्म बढाउनु भएको छ। यो कतिसम्मको घाटा आफै बुझ्नुहोस् भन्न चाहन्छु म। 1800 थियो फिस, 5800 पुगाउन यो कुन हिसाबले बढाएको फिस हो?
अब
विद्यार्थीको ढाडै भाँचिने गरेर बढाइदिने फिस बढाउन पायो भनेदेखिमा 5% 10% बढाए पनि केही हुन्थेन। यो त 1800को 5800 भनेपछि कुन हिसाबको फिस भयो भन्नुहोस् त?
1800बाट सिधै 5800 पुगेको छ।
5800। हजुर,
तर विश्वविद्यालयको शुल्कलाई हेर्दाखेरि त्यो तिर्नै नसकिने त होइन। विद्यार्थीहरूले एउटा जन्मदिन मनाउँदाखेरि त दसौँ हजार खर्च गर्छन्, शुल्क चाहिँ एक सेमेस्टर 6 महिनामा त्यति चाहिँ किन नतिर्न सक्ने भनेर तपाईँहरूलाई भन्यो भने के भन्नुहुन्छ?
होइन, सुदूरपश्चिम विश्वविद्यालयमा पढ्न आउने भनेको नै एकदम जसको अवस्था कमजोर हुन्छ होइन, अनि जसको गरिबी अवस्था आर्थिक अवस्था एकदम कमजोर हुन्छ, त्यस्ता खालका विद्यार्थी आउने गरेका आउँछन्।
र पहाडबाट पनि एकदम पहाडबाट आएका विद्यार्थीहरू यहाँ भाडामा बसेर पढ्न आएका हुन्छन्। यस्तो कि फिस एकलौटी हिसाबले यति धेरै बढाउनु भएन।
एकलौटी हिसाबले यति धेरै यो 18बाट 5800 पुग्नु यो चाहिँ अलि तर्कसङ्गत भएन भन्ने तपाईँहरूलाई लागेको छ। विद्यार्थीहरूका पक्षमा तपाईँहरू आवाज उठाउने क्रममा विश्वविद्यालय नै धराशायी नहोस् भन्नेतर्फ पनि त सचेत हुनुहुन्छ होला नि, होइन?
हजुर।
बन्दका कारणले गर्दाखेरि भोलि अब कडा आन्दोलनका कदम तपाईँहरूले चाहिँ अगाडि बढाउँदाखेरि त्यहाँको चाहिँ समग्र प्रणाली नै अप्ठ्यारोमा पर्ने गरी त तपाईँहरू आन्दोलन गर्नुहुन्न होला नि?
नै, हाम्रो आन्दोलन एकदम अब हामी अब फर्स्टमा त हाम्रो आज त्यो आन्दोलन फर्स्टमा अस्ति हामीले तायाबन्दी लगायौँ। तायाबन्दी पनि त्यहाँ हामीले त्यो एडमिसन विद्यार्थीहरूको एडमिसन मात्रै नहुन दिने भनेर तायाबन्दी लगाएका छौँ। त्यो पुरै क्याम्पसै बन्द भएको होइन।
अब पदाधिकारीहरूलाई पनि विश्वविद्यालय नआउनु भनेर भन्नुभएको रहेछ। असारमा पहिलो सेमेस्टरको परीक्षा गरिसक्नुपर्छ, कुनै सेमेस्टरको रिजल्ट निकाल्नु पर्ला, विभिन्न बैठकहरू बस्नुपर्ने हुन्छ होला, निर्णय गर्नुपर्छ होला। घरबाट त त्यो सम्भव हुँदैन। तपाईँहरूले पदाधिकारीलाई त आउन दिनु पर्थ्यो नि।
त्यति धेरै नै पदाधिकारीहरूले त्यतिसम्म सोचेको भए एकचोटि विद्यार्थीहरूसँग बुझेर के कस्तो फिसको विषयमा बुझ्नु पर्थ्यो नि त। एकैचोटि एकचोटि ढङ्गले त्यस्तै बढाउने होइन नि त। त्यति धेरै बढाएपछि त गाह्रो हुन्छ नि त।
त्यसका लागि त बसेर छलफल गर्न सकिन्थ्यो। तपाईँहरूले चाहिँ उहाँहरूलाई निषेधै गरेको देखियो।
उहाँहरूले बस्नै चाहनु भएन। उहाँहरूले नबसिकन आफ्नो एकचोटि हिसाबले एकैचोटि इन्ट्रान्स दिइसकेपछि विद्यार्थीको इन्ट्रान्स परीक्षा सकिएपछि एकैचोटि फिस बढेको आउँदा विद्यार्थीहरूलाई कस्तो असर पर्यो आफै आफै बुझ्दा हुन्छ पदाधिकारीज्यूहरूले पनि।
हवस् गजुरेलजी, हामीलाई संवादको लागि समय दिनुभयो। तपाईँले उठाएका प्रश्न म विश्वविद्यालयका रजिस्ट्रार गोविन्द सिंह विष्ट सरलाई सोध्नेछु। समयको लागि धन्यवाद छ। र यसपछि म नेवी सङ्घका विद्यार्थी नेता विक्रम बुढासँग कुराकानी गर्नेछु। सुनिलजीले उहाँलाई हामीसँग जोड्नुहुनेछ र 8 बजेपछि मैले विश्वविद्यालयका रजिस्ट्रार गोविन्द सिंह विष्ट सरसँग विद्यार्थीले उठाएका प्रश्नहरूको जवाब माग्ने प्रयास गर्नेछु र त्यसपछि तपाईँहरूका टेलिफोन कल मैले लिनेछु। 091410216 मा फोन गर्नको लागि अनुरोध गर्न चाहन्छु। कैलाली बहुमुखी क्याम्पसमा पढ्नुहुने अथवा पढाउनुहुने तपाईँहरू कसैले सुनिराख्नु भएको छ आजको संवाद भने कृपया फोन गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई के लागेको छ, कस्तो लागेको छ, अथवा अभिभावकहरूले पनि आफ्नो अभिमत यस विषयमा जाहेर गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। विश्वविद्यालय खास गरेर सुदूरपश्चिम विश्वविद्यालयमा सरकारी लगानी 100% नै रहेको छ र 100% सरकारी लगानी भएको विश्वविद्यालयमा यो चाहिँ अस्वाभाविक, विद्यार्थी नेताहरूले भनेअनुसार अस्वाभाविक रूपमा यो चाहिँ शुल्क वृद्धि 200% सम्म पनि भएको छ, गरिएको छ, जसले गर्दाखेरि यो क्षेत्रका गरिब विद्यार्थीहरूलाई पढ्न अथवा पठन पाठन गर्न, उच्च शिक्षा हासिल गर्न यसले चाहिँ अप्ठ्यारो गर्छ भन्ने बुझाइ उहाँहरूको रहेको छ। सुदूरपश्चिम विश्वविद्यालयमा शुल्क वृद्धि भएको सन्दर्भमा विद्यार्थी सङ्गठनहरूले त्यहाँ चाहिँ आन्दोलन गरिराखेको अवस्था छ। यो विषयमा हामी कुराकानी गर्दैछौँ। विद्यार्थी सङ्गठनका नेताहरूसँग कुराकानी गर्ने क्रममा नेवी सङ्घका नागेश प्रसाद पन्त हामीसँग जोडिनु भएको छ। नागेशजी, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार
नमस्कार हजुर, धन्यवाद।
नागेशजी। यो सुदूरपश्चिम विश्वविद्यालयमा यो तपाईँहरूले शुल्क वृद्धि गर्यो विश्वविद्यालयले भनेर चाहिँ आन्दोलन गर्दै हुनुहुन्छ। यो क्रममा पठन पाठन त तपाईँहरूले अवरुद्ध नगरेको बताइराख्नु भएको छ, तर प्रशासनिक कार्यमा रोक लगाउनु भएको रहेछ। यसले त समग्र यो चाहिँ अब सेमेस्टर प्रणालीलाई नै धक्का देला नि यसरी त।
अब यस्तो छ, फिस 2057 सालदेखि नबढिरहेको अवस्थामा अहिले 77 सालमा एकैचोटि यो कोरोनाको महामारी थियो। यो महामारीको दौरानमा महामारी टुकिने बेलामा यति एक्कासी धेरै शुल्क बढाएको हुनाले हामी विरोधमा गएका हौँ। अब विरोधमा जाँदाखेरि हामीले प्रक्रियागत ढङ्गबाट प्रेस नोट जारी गऱ्यौँ, त्यसपछि प्रेस ज्ञापन पत्रहरू बुझायौँ। त्यसले पनि नतिजा नदिएपछि हामीले एउटा प्रशासनिक कार्यालय होइन, हामीले लेखा भर्ना रोक्ने भन्ने उद्देश्यले लेखालाई चाहिँ अहिले काम नगर्नुहोस् भनेको अवस्था हो। अब हामी पनि विश्वविद्यालय बनाउने सवालमा जिम्मेवार छौँ। सेमेस्टर प्रणालीहरू यस्तो लकडाउनको स्थितिमा पनि अनलाइन परीक्षा गर्नुभएको छ विश्वविद्यालय नेतृत्वले, त्यसको लागि हामी त्यो राम्रो कामलाई पनि हेरेका छौँ। तर अब फिस एकैचोटि धेरै बढेको हुनाले गभर्मेन्टल सरकारी स्वामित्वमा रहेको युनिभर्सिटीले एकैचोटि यति धेरै फिस बढाउनु हुँदैन भन्ने मान्यता हो। अब यसले केही असर गर्ला, तर अब फिस त घटाउनै पर्यो नि, हामी त्यो हिसाबले
फी शुल्क घटाउनु पर्यो भनेर भन्दै हुनुहुन्छ। जस्तो स्नातक तहमा सबै संकायहरूको कुरा गर्दाखेरि प्राविधिक चाहिँ धारमा कुरा गर्दाखेरि पनि सुदूरपश्चिम विश्वविद्यालयको एकदमै न्यूनतम शुल्क थियो हिजोको दिनमा। अहिले आएर चाहिँ कति भयो? त्यो चाहिँ निकै नै वृद्धि गरेको हो।
होइन। अब यसो छ, प्राविधिक हामीले यो सबै अध्ययन गरेका छौँ। प्राविधिक धारमा हामीले बढायौँ भनेर विरोध पनि गरेका छैनौँ। जस्तै इन्जिनियरिङको छ त्यसमा हामीले ठिक छ भनेका छौँ त्यो। तर एक के भयो भने जस्तै बिबिएसमा छ, बिबिएसमा हिजोका दिनमा 5000 रुपियाँ शुल्क थियो, अहिले सिधै 11,000 बनाइदियो।
बिबिएसको पहिलो एक सेमेस्टरको 5000 थियो।
पहिला इयरली थियो होइन, अहिले नयाँ यो शैक्षिक सत्रदेखि सेमेस्टरमा ल्यायो। इयरली हुँदाखेरि 6000 रुपियाँ समथिङ थियो, त्यसमा पनि 1000 रुपियाँ तपाईँको यो लाइब्रेरी धरोटी भनेर 5000 नै हो शुल्क, शिक्षण शुल्क। 4बाट 5 भएको थियो, शुल्क त 4 हो, त्यसपछि 5 भयो, त्यो 1000 बढायो बिचमा अस्ति, त्यो ठिक छ भन्यो हामीले, 1000 बढाउनु ठिक हो, त्यो समयअनुकूल शुल्क अलिक बढ्नुपर्छ। तर अहिले आएर अब के भइदियो, सिधै चाहिने वर्षको त सेमेस्टरको 7 राखेको छ, 7900 राखेको छ, वर्षको त 14,000 भइहाल्यो, 14-15 हजार भने यो 81 धेरै बढेको हुनाले यसको विरोध गरेका हौँ। जस्तै बिबिएतर्फ 15,900 हो सेमेस्टरको, अहिले 25,900 बनाइदियो सेमेस्टरको, 10,000 सिधै बढ्यो। हामीहरू भनाइ के हो भने शुल्क नबढाउनुहोस् भन्ने कुरो होइन, शुल्क बढ्नुपर्छ, समयानुकूल शुल्क बढाउनुपर्छ, तर ठिक हिसाबले कुनै नीति नियम कुनै एउटा नर्मसम्म टेकेर शुल्क बढाइयो भने यसको अलिक महत्त्व पनि रहन्छ, विद्यार्थीले पनि स्वीकार्छन्। एकैचोटि 10,000 15,000 बढाइदिने हो भने यसरी विद्यार्थीलाई एक त यो कोरोनाको महामारीले आर्थिक मन्दी छँदैछ, यस्तो अवस्थामा यति धेरै शुल्क बढाउनु हुँदैन जस्तो मान्यता हो हाम्रो।
भनेपछि शुल्क बढाउनको लागि मापदण्ड पहिला बनाउनु पर्ने, सो मापदण्डमा सबैको सहमति लिनुपर्ने र त्यही आधारमा हरेक वर्ष अथवा कसरी हुन्छ अब मापदण्ड अनुरूप बढाउँदा तपाईँहरूले विरोध गर्नुहुन्थेन।
हजुर, हो हो हो
विश्वविद्यालयले त्यो मापदण्ड के हो भन्ने कुरा पनि तपाईँहरूलाई बताइएको छैन।
हो, छैन। अब कुन आधारमा टेकेर बनायो बढाइयो त? 81 10,000 शुल्क बिबिएमा बढाउनुको के थियो त? वास्तवमा त्यत्रो आपत्ति के थियो? के आधारमा त्यो बढाउनै पर्ने बाध्यता थियो? के अध्ययन भएको थियो त्यस्तो? त्यो बढाउनै पर्ने बाध्यता थियो। अनि अर्को कुरा के भइदियो भने हाम्रो एउटा गुनासो के पनि हो भने विद्यार्थी सङ्घ सङ्गठनलाई जो एक किसिमले उनीहरूले मतलबै राखेका छैन, फी बढाउने भन्दा पूर्व एकछिन विद्यार्थी सङ्घ सङ्गठन पनि सल्लाह गरिदिया भए ल हामी यो क्रमले जाँदैछौँ, अध्ययनले यो देखाएको छ, यति शुल्क बढाउनै पर्नेछ भनेर जो एउटा सल्लाह गरिदिया भए, एउटा हामीसँग पनि सुझाव माग्या भए त्यति बेलै चाहिँ यो स्थितिको सिर्जना हुने थिएन। त्यति बेला पनि अब सोभियो नभएको अवस्थामा प्रत्येक सङ्गठन प्रतिनिधि बोलाएर गर्नुपर्ने हो, सोभियो छैन, हामीले त सोभियो नै गराउनुहोस् भनेका छौँ। तर अब यो पनि भएन, सल्लाह गर्ने जो विद्यार्थी सङ्घ सङ्गठनहरूसँग। अर्को कुरा अब ल ठिकै छ, विद्यार्थी सङ्घ सङ्गठनलाई बोलाइएन, तर स्पष्ट रूपमा ल यो कारणले चाहिँ नि यो शुल्क विश्वविद्यालय रन गराउन यति बढाउनै पर्नेछ भन्ने त्यस्तो आधार पनि भेटिएको छैन। त्यही भएर यो 81 धेरै भयो भन्ने हाम्रो मान्यता हो।
तपाईँहरूले शुल्क बढाउनका आधारहरू माग्दाखेरि विश्वविद्यालयले दिएन?
त्यस्तो छैन अहिलेसम्म, अब यही आधार भनेर भनेको छैन, हामीले कुरा त राखिरहेको छौँ। तर एउटा कुरा के भइरहेछ भने अर्को हो, यो आन्दोलन एक किसिमको एक ढाँचाबाट गइरहेको छैन, यहाँ तिन चार ढाँचाको आन्दोलन छ। तिन चार ढाँचाको आन्दोलन हुनाले पनि युनिभर्सिटीलाई अलिक गाह्रो भइरह होला। तर अब जो एउटा स्वतन्त्र विद्यार्थी भनेर तल अस्ति प्रशासनिक कार्य नै रोकिने गरी तालाबन्दी लगाइएको थियो, त्यो ताला लगाइसकेपछि दोस्रो दिन वार्ता बस्यो, वार्ता बसी एउटा वार्ता कमिटी बनाइयो, कमिटी बनाएर एउटा किसिमको शुल्क त घटिसकेको छ। कस्तो घट्यो भने 25,900बाट अहिले 20,000 19,000 कतिमा पुगिसकेको छ। त्यो स्वतन्त्र विद्यार्थी भनेर प्रत्येक डिपार्टमेन्टबाट एक एकजना विद्यार्थी प्रतिनिधि र डिन सरहरू लगायतको एउटा टोलीले त्यो अध्ययन गरेर त्यो समझदारी भइसकेको छ। एउटा त्यो छ। अर्को के छ भने विद्यार्थी सङ्घ सङ्गठनले अर्को गरिरहेछन्, योले पनि एउटा डिस्ट्रिब्युट गरिरहेको छ, अलग अलग कुराहरू भइरहेको हुनाले।
यो त्यसो भए त त्यही अध्ययन गरिराखेका विद्यार्थीहरूले सहमत भइसके, फी पनि घटिसकेको, अनि अब फेरि चाहिँ नेवी सङ्घ, अखिल क्रान्तिकारी, अखिल, अब अर्को अर्को यो सबै विद्यार्थी सङ्गठनहरूको चाहनामा तपाईँहरूले चाहिँ फेरि यो तालाबन्दी जहाँसुकै गरे पनि त्यसले त असर गर्छ नि पठन पाठन समग्र चाहिँ विश्वविद्यालयको एउटा प्रणाली जुन चाहिँ गइराखेको छ। सेमेस्टर भनेपछि निश्चित समयभित्र सबै कुराहरू परीक्षा गरिसक्नुपर्ने, भर्ना लिइसक्नुपर्ने, पढाइ सुरु गरिसक्नुपर्ने, कोर्स सिद्ध्याइसक्नुपर्ने, परीक्षाफल प्रकाशित गरिसक्नुपर्ने बाध्यता हुन्छ। यसमा चाहिँ तपाईँहरूले चाहिँ भाँजो हाल्न खोजेको देखियो नि त यसरी त।
होइन, अब यसो छ, यसमा के छ भने अब यो जो विद्यार्थीहरूसँग वास्तविक त्यहाँ अध्ययन गर्ने विद्यार्थीहरूसँग वार्ता गरेर जुन शुल्क घटाइएको छ त्यसमा अब यो म यसमा यो के छ भने विद्यार्थी सङ्घ सङ्गठन जो आयो बिचमा यो बारे
यसमा तपाईँहरूले चाहिँ मान खोजेको अब चाहिँ नेवी सङ्घका नाममा, अर्काको नाममा, अब अखिल सबै तपाईँहरूले अलिकति चाहिँ आफ्नो मान मर्यादा चाहिँ भएन भन्ने टाइपले यो तुसको लागि मात्रै यो अलिकति अप्ठ्यारो गर्न खोजे जस्तो देखियो नि त यसरी त।
होइन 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 होइन, त्यस्तो होइन, मान मर्यादाको कुरै हुँदैन। अब शुल्क घटिसकेको छ, हामी त्यसलाई समर्थन गर्छौँ। सिधा कुरा भन्दाखेरि त्यो हो, शुल्क 25,000बाट 20,000मा पुगेको छ। स्वतन्त्र विद्यार्थी जो एक्चुअल विद्यार्थीसँग भएको छ त्यसमा त्योसँग वार्ता भएर शुल्क घटाएको छ, हामी त्यसलाई समर्थन गर्छौँ। नेपाल विद्यार्थी सङ्घ त्यसलाई समर्थन
गर्छौँ र सबै तपाईँहरूले अब लेखा शाखा लगायत सबै ठाउँ पदाधिकारीले चाहिँ विश्वविद्यालयमा नआउन दिने कुराहरू बन्द हुन्छ त्यसो भए अब।
त्यो यसो छ, हाम्रो धारणा त बन्द गर्ने होला, तर यो संयुक्त आन्दोलन हुनाले यो नैतिक रूपमा पनि सङ्कट परिरहेको छ र एउटा नेवी सङ्घले चाहेर पनि
त्यही त तपाईँहरूले आफ्नो राजनीति चाहिँ जगाउनको लागि चाहिँ आन्दोलन गरेर हिरो बन्नको लागि
होइन होइन, त्यस्तो भन्न मिल्दैन सर, त्यस्तो भन्न मिल्दैन। हामीले के हो भने नेपाल विद्यार्थी सङ्घको धारणा शुल्क घटाउनुपर्छ, शुल्क बढी थियो, यसमा हामी अडिग छौँ, यसमा कुनै मान खोज्ने र आफ्नो राजनीति गर्नको लागि भन्ने होइन, तर शुल्क घटिसकेको अवस्था हो। हाम्रो नियति के हो भने नेपाल विद्यार्थी सङ्घको विद्यार्थीहरूको शुल्क घट्नुपर्छ भन्ने हो, तर शुल्क समयानुकूल घटाइसक्यो।
र मापदण्ड बनाएर आगामी दिनमा अगाडि बढ्नुपर्छ भन्ने हो।
हजुर,
मापदण्ड पनि बनाओस् भनेर तपाईँहरूले भनिराख्नु भएको छ होला त्यसपछि।
हो, मापदण्ड पनि बनाओस्। अर्को कुरा यो बिबिएमा अलि 2-3 कलेजहरूमा यो 81 चाहिने यो बिबिएको इन्ट्रान्स रोकेर प्रकाशितै गरेन 2-3 कलेजहरूमा, दार्चुला, टिकापुर, यसको पनि छानबिन गर्नुहोस् भनेको छौँ हामी। सँगसँगै दुईवटा कुरा ल्याएका छौँ। तर शुल्कको बारेमा जो हाम्रो एजेन्डा थियो, स्पष्ट रूपमा शुल्क घट्नुपर्छ भनेका थियो। शुल्क घटेको छ, शुल्क विद्यार्थीहरूसँग बसेर घटाइएको छ। ती विद्यार्थी भनेको ती विद्यार्थीको नेतृत्व विद्यार्थी नेवी सङ्घले गर्छ, त्यही भएर नेवी सङ्घले ती विद्यार्थीहरूलाई समर्थन गर्छ। त्यो विद्यार्थीले घटाइएको शुल्कलाई हामी समर्थन गर्छौँ। र अब सँगै हामीले 3वटा कलेजमा जुन बिबिएको इन्ट्रान्समा भित्र केही आन्तरिक यिनीहरूको समस्याको कारणले स्थगित गरियो भन्ने छ, त्यसले चाहिँ त्यो स्थगितले उनीहरूलाई त सजिलो भइदियो लेख्न स्थगित गर्न, तर त्यसले चाहिँ एउटा जनमानस विद्यार्थी अभिभावक वर्गमा अप्ठ्यारो परेको छ, त्यसलाई पनि हामीले वास्तविक छानबिन गरेर कहाँनिर के त्रुटि भयो त त्यो कडाइ कारवाही गर्नुहोस् भन्ने माग पनि अघि सारेका छौँ।
धन्यवाद समयको लागि, संवादको लागि समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस् हस्, धन्यवाद।
नेविसङ्घका विद्यार्थी नेता नागेश प्रसाद पन्त हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गरिसकेपछि सुदूरपश्चिम विश्वविद्यालयका रजिस्ट्रार गोविन्द सिंह विष्टसँग कुराकानी गर्नेछौँ। सुनिलजीले उहाँलाई हामीलाई हाम्रो टेलिफोन लाइनमा जोड्दै हुनुहुन्छ र त्यसपछि तपाईँहरूका टेलिफोन कल लिनेछु। मैले छोटो कुराकानी गर्नेछु सुदूरपश्चिम विश्वविद्यालयका रजिस्ट्रार गोविन्द सिंह विष्टसँग। शुल्क एक हदले घटिसकेको छ, 25बाट 20,000 घटेको छ र हरेक यो चाहिँ बिबिएको हकमा चाहिँ यो कुरा भएको छ। त्यहाँ चाहिँ अध्ययन गर्ने विद्यार्थीहरूसँग एक किसिमको समझदारी भएको छ भन्ने कुरा पनि नेविसङ्घका विद्यार्थी नेताले भनिसक्नु भएको छ। हामीसँग कुराकानी गर्नको लागि सुदूरपश्चिम विश्वविद्यालयका रजिस्ट्रार गोविन्द सिंह, डाक्टर गोविन्द सिंह विष्ट जोडिनु भएको छ। सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
सर, यो चाहिँ विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय सरकारी लगानीमा पूर्णतया चाहिँ सरकारी लगानी भएको विश्वविद्यालयमा 81 यो शुल्क वृद्धि गर्ने काम भयो भनेर विरोध गरियो, अहिले पनि जारी छ भन्ने कुरा आयो। भर्खरै नेविसङ्घका विद्यार्थी नेतासँग कुराकानी गर्दाखेरि शुल्क घटाउने सहमति पनि भयो भन्ने कुरा आयो। सर, शुल्क घटाउने निर्णय भएको हो?
हुन्छ, धन्यवाद। तपाईँले यो अहिले समसामयिक अब यो विश्वविद्यालयको एउटा असहज परिस्थितिमा यो विश्वविद्यालयका धारणा राख्ने अवसर दिनुभयो, यसका लागि धन्यवाद। र सर्वप्रथम तपाईँको म सुरुकै शब्दबाट एउटा विषयवस्तु उठान गर्छु। र एउटा के छ भने हाम्रो सुदूरपश्चिमाञ्चल विश्वविद्यालय ऐन 2067 को प्रस्तावनामा नेपाल सरकारको पूर्ण लगानीमा विश्वविद्यालय सञ्चालन हुनेछ भन्ने शब्द छ, तर व्यवहारमा हामीलाई त्यो अनुसारले पूर्ण रूपमा अब सबै खर्च अब नेपाल सरकारले दिने गरेको छैन। भने मतलब उसले हाम्रो युजीसीले यो निकासा गर्छ र युजीसीले के भन्छ भने अब यसमा कस्ट सेयरिङमा जानुपर्छ भन्ने हिसाबले उनले गरेर हो। र त्यसो भएको हुँदा मैले तपाईँलाई थोरै जानकारी गराउँ कि 2067 सालमा ऐन बन्यो, 69 सालमा तत्कालीन सिद्धनाथ बहुमुखी क्याम्पस समायोजन भयो र त्यो समायोजन भइसकेपछि पठन पाठन सुरु भयो र त्यो तत्कालीन सिद्धनाथ बहुमुखी क्याम्पसको शुल्क 2057 सालको शुल्कलाई नै निरन्तरता दिएर अहिलेसम्म केन्द्रीय क्याम्पसमा पठन पाठन भइराखेको छ। र पछिल्लो 2074 सालमा र अब अहिले 77 सालमा थप आङ्गिक क्याम्पसहरू समायोजन भए र अहिले हाम्रो 16वटा आङ्गिक क्याम्पसहरू भए। र त्यसो हुँदाखेरि सबै आङ्गिक क्याम्पसहरूको शुल्कमा एकरूपता गर्नुपर्ने भएको हुँदा हामीले शुल्क वृद्धि भन्दा पनि शुल्कमा हामीले एकरूपता गरेको एउटा कुरा मैले यहाँ अनुरोध गरेँ। शुल्क वृद्धि भन्ने कुरा कहीँ वृद्धि भयो जस्तो छ, कहीँ अब घटेको पनि छ। तपाईँलाई मैले उदाहरण दिन्छु, तपाईँ कैलाली क्याम्पसकै यो शुल्क हेर्नुहोस्, बिबिए को शुल्क त्यहाँ 43,750 थियो बिबिए को, र हामीले अब निर्धारण गर्दाखेरि बिबिए को शुल्क हामीले के गरेका छौँ भने 23,900 गरेका छौँ। र त्यसो हुँदा यो समायोजन हो। र अर्को कुरा मैले यहाँ जोड्न खोजेँ कि विद्यार्थी भाइ बहिनीहरूले राखेका छन्, हामीसँग सल्लाह भएन, यो भएन, अब छलफल भएन। त्यसमा मैले के अनुरोध गरेँ भने हामीले 2074 सालमा यो तत्कालीन सिद्धनाथ बहुमुखी क्याम्पसको शुल्क समय सापेक्ष भएन, यसलाई पुनरावलोकन गर्नु पर्यो भनेर एउटा प्राडा चन्दन बोहराज्यूको अध्यक्षतामा हामीले 9 सदस्य कमिटी बनाएर उनले सबै विश्वविद्यालयका शुल्कहरूको पनि विश्लेषण गरेर उनले सुझाव दिनुभएको थियो। र त्यो सुझाव गरे अनुसार पनि हामीले त्यो अनुसारको शुल्क पनि हामीले राखेका छैन, त्योभन्दा कम शुल्क हामीले अहिले तोकेका छौँ। र थप अर्को कुरा मैले यहाँ जोड्न खोजेँ कि अब स्वीकृति दरबन्दी हामीसँग 400 लगभग छन्, अब हाम्रा कार्यरत शिक्षक कर्मचारीहरू 700 छन् र आंशिक लगाएर 1000 भन्दा बढी छन्। त्यसो हुँदाखेरि हामीले नयाँ नयाँ कार्यक्रमहरू थप्दैछौँ। मैले तपाईँहरूलाई अनुरोध गरेँ कि प्राविधिक धारका कार्यक्रमहरू हामीले इन्जिनियरिङ सञ्चालन गरेका छौँ, कम्प्युटर इन्जिनियर छ, सिभिल इन्जिनियर छ, बीएससी एजी छ, त्यस्तै एमफिल पीएचडी छ। यसपालि हामीले बीए एलएलबी सुरु गऱ्यौँ, अब बीएमा हामीले बीएसडब्ल्यू सुरु गऱ्यौँ भने यी कार्यक्रमहरूको दरबन्दी स्वीकृति छैन। र त्यसो भएको हुँदा अब हामीले के छ भने पुरानै शुल्कमा हामीले कार्यक्रम सञ्चालन गर्न गाह्रो भयो। र अर्को विद्यार्थी भाइ बहिनीहरूले के भन्नुभयो भने बीबीएसको शुल्क यति भयो उति भयो। बीबीएस पहिला वार्षिक प्रणालीमा थियो, अब हामीले हाम्रा विश्वविद्यालयका सबै कार्यक्रमहरू सेमेस्टर प्रणालीमा लागू गरे हुनाले सेमेस्टर प्रणालीमा जाँदाखेरि निश्चित रूपमा अब एनुअल सिस्टमभन्दा बढी अब शैक्षिक क्रियाकलापहरू हुने र त्यसमा खर्च पनि बढी हुने हुनाले त्यो हामीले के छ भने फेरि बीबीएसको मात्र बढा होइन, बीबीएस र बीए र बीएडको सबै हामीले एकरूपता गरेका छौँ। ती सामान्य प्रोग्रामहरू जर्नल प्रोग्रामहरू भएको हुनाले त्यसमा हामीले एकरूपता गरेका छौँ। र यहाँ भन्दाखेरि के छ भने यति हजार बढायो उति हजार, त्यसमा के छ भने कतिपय 2000 त विद्यार्थीको पुस्तकालय धरौटी छ, त्यो त रिफन्ड हुन्छ, ल्याब धरौटी छ त्यो रिफन्ड हुन्छ। तर हाम्रो शुल्क भनेको मैले यो मिडिया मार्फत जानकारी गरेर एक महिनाको 500 शुल्क निर्धारण गरेका छौँ हामीले। एउटा अहिले एक महिनाको 500 रुपियाँ हो भने सेमेस्टरभरिको 3000 हो र अन्य शुल्क लगाएर ती कुराहरू भएन।
अहिले
अब कस्तो छ भने सेमेस्टर प्रणालीमा धेरै कामहरू गर्नु, एक्टिभिटिजहरू गर्नुपर्छ। जस्तो तपाईँको बीएसडब्लूमा विद्यार्थीलाई विभिन्न ठाउँमा लैजानुपर्छ होइन। अब यी कार्यले गर्दाखेरि हामीले यो समय सापेक्ष अब सेमेस्टरलाई प्रभावकारी बनाउने र पुरानो ढङ्गभन्दा नयाँ ढङ्गले अहिले सेमेस्टरलाई लैजाने भनेर हामीले प्रयास गरिराखेका हुनाले अब यो शुल्कमा अब के छ भने हामीले केन्द्रीय क्याम्पस मात्र नभएर अब सोह्रै क्याम्पसको हामीले तपाईँको चाहिँ शुल्कमा एकरूपता गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले अब तपाईँहरूले मिडियाले अर्थात् विद्यार्थी भाइ बहिनीहरूले हेरे हुन्छ, अन्तका जस्तो तपाईँको चाहिँ मिन भवनको बिबिएको 43,750 छ, ऊ पनि सरकारी विश्वविद्यालय हो होइन। नेपाल सरकारको उच्च शिक्षाको 90% उसले पाउँछ। हामीले त 10 विश्वविद्यालयले 10% बाँड्छौँ, 10%मा एक एक पर्सेन्ट पनि पाउँदैनौँ हामी टोटल उच्च शिक्षाको भने। मिन भवन जुन होइन तपाईँको नेपाल के अरे त्रिभुवन विश्वविद्यालयको क्याम्पसमा 43,750 छ भने हाम्रो बिबिएमा हामीले केवल 23,900 राखेका छौँ भने यो अब सबैले बुझिदिनुहोस्, विश्लेषण गरिदिनुहोस् भन्ने मेरो अनुरोध हो। र थप कुरा अझ के छ भने अस्ति हामीले एउटा यहाँ प्रयास भएको छैन भन्ने कुरामा हामीले लामो सबै 16 क्याम्पसका क्याम्पस चिफहरू, हाम्रा 7वटै विभागका प्रमुखहरू राखेर छलफल गरेर प्रत्येक बुँदा बुँदामा हामीले फिस कति राख्दाखेरि के हुन्छ भनेर हामीले विश्लेषण गरेर सबैले सामूहिक छलफल गरेर एउटा निष्कर्षमा पुगेको हो। र त्यसपछि पनि हामीले के गर्यौँ भने कि अब विद्यार्थीहरूले जो विषयवस्तु उठान गरेर ल ठिक छ, कहाँनिर हामीले अब अझ समायोजन गर्न सकिन्छ, कन्सिडर गर्न सक्ने कुराहरू के छन् भनेर हामीले एउटा प्राडा मुकुन्द वल्लभ कलौनीजीको संयोजकतामा एउटा वार्ता टोली पनि बनाएका छौँ र त्यो वार्ता टोलीले विद्यार्थीहरूसँग पनि छलफल गरेका छन्। एक किसिमको अब छलफलका विषयवस्तुहरू आएका छन् र अब त्यसरी पनि अगाडि बढ्ने र विद्यार्थीहरूसँग हामीले वार्ता गर्ने भनेर हामीले अब पटक पटक भनेका छौँ। हामीले 3-4 दिनदेखि राति 9 बजेसम्म हामीले वार्ता
यो शुल्क निर्धारण गर्नु पूर्व विद्यार्थी त्यहाँ चाहिँ भएका विद्यार्थी सङ्गठनहरूसँग एक राउन्ड पनि तपाईँहरूले छलफल नगर्नु भएको, त्यसको मापदण्ड, शुल्क निर्धारणको मापदण्ड के हो, कुन नर्म्समा चाहिँ टेकेर यो चाहिँ वृद्धि गरियो, सरकारी पूर्णतया सरकारी स्वामित्वमा सरकारी लगानीमा सञ्चालन हुने भनेको विश्वविद्यालय प्रशासनले सरकारसँग बरु चाहिँ आवश्यक बजेट माग्नुपर्ने ठाउँमा गरिब तथा विपन्न वर्गका चाहिँ विद्यार्थीहरूबाटै उठाएर विद्यालय सञ्चालन गर्न, यो चाहिँ प्राइभेट लिमिटेड कम्पनी त होइन नि, यो त सरकारी विश्वविद्यालय हो भन्ने प्रश्न उब्जेको छ नि त, यो त स्वाभाविक प्रश्न हो।
नै, अब त्यो विद्यार्थीहरूको बुझाइमा पनि फरक परेको छ। अहिले सरकारले ऐन नियममा त्यो लेखे तापनि उच्च शिक्षालाई कस्ट सेयरिङमा जानुपर्छ भनेर उच्च शिक्षा पोलिसी बनाइरहेछ र त्यही अनुसार कार्यान्वयन गरिरहेछ। हामीलाई जति प्रोग्राम सञ्चालन गर्ने हो त्यो पहिला अर्थबाट स्वीकृति लिनुपर्छ र हाम्रा कतिपय फाइलहरू अड्किएका छन्, ती दरबन्दी हामीले माग गरिरहेछौँ। तर अब तपाईँहरू सबैलाई थाहा छ सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा दरबन्दी स्वीकृतिको कत्रो हामीले लड्नु पर्यो, के गर्नु पर्यो र थप दरबन्दी स्वीकृतिका लागि हामीले फाइलहरू त पठाइरहेछौँ तर स्वाभाविक रूपमा त्यहाँबाट स्वीकृति हुने अवस्था त छैन। र अर्को कुरा यहाँ के छ भने 2057 सालको फिसले अहिलेको समय सुहाउँदो सेमेस्टर प्रणाली हामीले सञ्चालन गर्न सक्ने अवस्था हुन्छ कि हुँदैन, यो पनि अब मूल्याङ्कन गरिदिनु पर्यो। र जहाँसम्म विद्यार्थी सङ्गठनहरूसँग अब छलफलको कुरा गर्नुभयो, विद्यार्थीसँग अनौपचारिक रूपमा छलफल गरेका छौँ, अब डिपार्टमेन्टहरूसँग छलफल गरिरहेका छौँ, क्याम्पस चिफहरूसँग छलफल गरिरहेका छौँ होइन। हामीले त्यो छलफलबाटै आएका कुराहरूका आधारमा हामीले एउटा अब कति शुल्क निर्धारण गर्दाखेरि सबैलाई पेएबल हुन सक्छ भनेर हामीले छलफल गरेको हो। तर एउटा कुरा के छ भने म विश्वविद्यालयको रजिस्ट्रार भएको नाताले विश्वविद्यालयका कार्यक्रमहरू पनि सस्टेन गर्ने किसिमले हामीले शुल्कमा परिमार्जन गरेको हो। अब कसो छ भने केन्द्रीय क्याम्पसका विद्यार्थीहरूले 57 सालको 20 वर्ष पहिलाको निर्धारण गरेको शुल्क तिरिराखेका थिए र अन्य अब तपाईँको कैलालीकै कुरा गर्नुहोस्, त्रिवेणीको कुरा गर्नुहोस्, दार्चुलाको कुरा गर्नुहोस् होइन, ती क्याम्पसहरूमा अब बढी शुल्क थियो र त्यसलाई हामीले घटाएर अब एकरूपता ल्याउँ होइन। कहीँ शुल्क बढे जस्तो छ, कहीँ घटेको छ। यसले गर्दाखेरि विश्वविद्यालयमा भोलि के छ भने अब कैलाली क्याम्पसमा पढ्ने मान्छे केन्द्रीय क्याम्पसमा आएर पढ्यो भने पनि त्यत्तिकै शुल्कमा पढ्छ भने केन्द्रीय क्याम्पसको विद्यार्थी बाजुरा गरेर पढ्यो भने पनि त्यही शुल्कमा हुन्छ र एकरूपता गर्नुपर्छ हामीले। र थप कुरा मैले यहाँ भन्नै पर्छ, नेपालको कुनै विश्वविद्यालयले छात्रवृत्तिमा 25% विद्यार्थीलाई निःशुल्क पढाउँदैन, हामीले पढाइरहेछौँ, एउटा कुरा। अर्को कुरो प्राविधिक धारमा जो हामीले भनौँ नि दरबन्दी स्वीकृति नभएका कार्यक्रमहरू बिएससी एजी, तपाईँ के छ भने बिई सिभिल इन्जिनियर, कम्प्युटर, त्यसमा पनि हाम्रो के छ भने एउटा नेपाल सरकारको नर्म्स अनुसार 10% विद्यार्थीलाई छात्रवृत्ति हामी दिन्छौँ। त्यसका साथसाथै तपाईँ के छ भने अन्य हाम्रो के छ भने 9 जिल्लाका एक एक उत्कृष्ट विद्यार्थीलाई पनि हामीले छात्रवृत्ति दिएका छौँ। तपाईँलाई मैले अनुरोध गरेँ, सिभिल इन्जिनियरिङ र सिभिल इन्जिनियरिङमा हाम्रो 48 जना विद्यार्थी पढाउँछौँ एउटा ब्याचमा, त्यसमा 24 जना विद्यार्थी निःशुल्क पढ्छन्। अब यी कुराहरू त राम्रा कुराहरू पनि उ गरिदिनु पर्यो र हाम्रो प्रोग्राम सस्टेन गर्ने किसिमले हामीले यो अब शुल्कमा अब समायोजन गरेका हौँ। र मैले फेरि भने शुल्क भनेको प्रति महिना 500 रुपियाँ निर्धारण गरिएको, एउटा विद्यार्थीले एक महिना पढे बापत सेमेस्टरमा 500 रुपियाँ तिर्ने हो। यो अब समय सुहाउँदो छ छैन यो सबैले बुझिदिने कुरा हो, अभिभावकले होइन, नागरिक समाजले, पत्रकारले, विद्यार्थीहरूले। र हामी विद्यार्थीहरूसँग पटक पटक वार्तामा छौँ र हामी विद्यार्थीहरूलाई के अनुरोध गर्दछौँ भने तथ्यमा आधारित भएर हामी छलफल गरौँ, हाम्रो अवस्था पनि बुझ्नुहोस् र अब तपाईँहरूले पनि अब अलि संयमित भएर होइन, अब कार्यालय प्रवेश निषेध गरिदिने, गाडी नै अब नचढ्न पाउने थुनिदिने, अब त्यस्तो भयो भने अलि अप्ठ्यारो हुन्छ। हाम्रा कतिपय कार्यक्रमहरू लथालिङ्ग परेका छन्, हाम्रो एमफिल पिएचडी चलेको छ अहिले होइन। त्यो कति सेमेस्टरमा के हुन्छ भने एक एक घन्टा प्रत्येक दिनका सबै रुटिन हुन्छन्, सबै कामहरू गर्न पाएन भने त्यसले गर्दाखेरि हाम्रो प्रोग्राम अलि डिस्टर्ब हुन्छ। त्यो भएको हुनाले मैले विद्यार्थी भाइ बहिनीहरूसँग
र त्यो विश्वविद्यालयको केन्द्रीय क्याम्पसमै अध्ययन गर्ने विद्यार्थीहरू बीच त तपाईँहरूको बीच सहमति भएर फी घटाउने 5000 कि कति चाहिँ,
एउटा त्यहाँ हाम्रो यो अस्ति विद्यार्थी भाइ बहिनीहरू आएको थिए र उहाँलाई केमा ल ठिक छ, हामीले जस्तो धरौटीका कुराहरू छन्, त्यो धरौटी भने विद्यार्थीको हो, भोलि रिफन्ड हुने हो होइन। तपाईँहरूलाई तिर्न अप्ठ्यारो भयो भने ल ठिक छ, त्यसमा हामी गर्न सक्ने कुरामा हामी अझै छलफल वार्ता गरिरहेका छौँ होइन। अब त्यसका लागि हामी एउटा वार्ता टोली पनि बनाएका छौँ डिन सरको अध्यक्षतामा, त्यसमा प्रशासनका मान्छे पनि छन्, एचओडीहरू पनि छन्, त्यहाँ बसेर छलफल गरौँ भन्ने हाम्रो अनुरोध हो। र हाम्रा अब विमतिहरू बसेर वार्तामा छलफल गरौँ र अन्य हाम्रा दैनिक क्रियाकलापहरू पनि अब यो सेमेस्टर प्रणाली डिस्टर्ब नहुने किसिमले अन्य जस्तो फर्स्ट सेमेस्टरको त पठन पाठन भएको छैन, तर अन्य पठन पाठनहरू अन्य कार्यक्रम सञ्चालन भइरहेको हुनाले यी कार्यक्रममा पनि असहज नहुने गरी एउटा अब सहज वातावरण बनाएर एउटा प्राज्ञिक क्षेत्रमा विद्यार्थी र शिक्षक भनेको एउटा होइन अन्योन्याश्रित सम्बन्ध हो, बसेर छलफल गरेर अब विमतिहरू हटाउँदै जाउँ भन्ने हाम्रो विश्वविद्यालयको तर्फबाट अनुरोध हो। र यसका लागि मैले सबैलाई अपिल गरिरहेको छु र यसमा सहजीकरण गर्नका निमित्त राजनीतिक दल, अब विद्यार्थी, अब अग्रज नेताहरू लगायत अब सबैले यसमा अहम भूमिका खेलिदिनेका निमित्त हामीले विश्वविद्यालय विनम्र अनुरोध गर्ने गरिरहेछ। त्यसैका लागि हामी पहल गरिरहेछौँ। मैले आज विश्वविद्यालय युजिसीमा बजेटको समीक्षा मिटिङ थियो, तैपनि जान पाएको छैन, यस्तो अवस्था छ, हामीले तयारी गर्न पाएको छैनौँ होइन। अब यो कसो छ भने परिस्थिति अलि अप्ठ्यारो ढङ्गले विद्यार्थीहरूले सहज ढङ्गले आफ्ना कुराहरू राखिदियो भने अलि सहज हुन्छ। र अब
र त्यो सहज ढङ्गले राख्नको लागि वातावरण निर्माण गर्ने पनि तपाईँहरूको दायित्वभित्र पर्छ होला, त्यो त गरिराख्नुपर्छ, गरिरहनु होला।
हामी
र यो चाहिँ जुन असहज ढङ्गको स्थितिले गर्दाखेरि भोलि अझै विश्वविद्यालय एउटा चाहिँ सही लय समात्न लागेको हो कि भन्ने जुन चाहिँ अहिले सन्देश आइराखेको थियो, त्यसमा फेरि चाहिँ तुषारापात नहोस् भन्नेतर्फ विश्वविद्यालय प्रशासन र त्यहाँको चाहिँ विद्यार्थी सङ्गठनहरू पनि, राजनीतिक दलहरू पनि, त्यहाँको चाहिँ अभिभावकहरू पनि एकमत होउन् भन्ने हामी पनि शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। संवादको लागि समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई।
हस् हस् हस्, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम विश्वविद्यालयका रजिस्ट्रार डाक्टर गोविन्द सिंह विष्टसँग कुराकानी गरिसकेपछि तपाईँहरूको टेलिफोन कल लिनेछु भनेर मैले भनेको थिएँ। 091410216मा फोन गर्न हुन म अनुरोध गर्न चाहन्छु। 5 मिनट बाँकी रहेको छ र यो 5 मिनटको अवधिमा तपाईँहरूसँग मैले कुराकानी गर्नेछु। तपाईँहरूसँग फुर्सद छ र तपाईँ मोबाइलबाट केही भन्न चाहनुहुन्छ भने 091410216मा फोन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। सुदूरपश्चिम विश्वविद्यालयको विषयमा एउटा टेलिफोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
हेलो हजुर नमस्ते।
हजुर, को बोल्दै हुनुहुन्छ?
म कैलालीबाट निशा थापा।
कैलालीबाट को बोल्दै हुनुहुन्छ?
निशा थापा।
हजुर रेखाजी, के भन्नुहुन्छ यहाँले, के भन्न चाहनुहुन्छ?
हजुर सर, यहाँ हाम्रो कैलाली मल्टिपल क्याम्पसमा चाहिँ के छ भन्दाखेरि एउटा कुरा,
हजुर।
हजुर, बिबिएको इन्ट्रान्स भर्दाखेरि के भन्नुभयो भन्दाखेरि 11को ग्रेड वृद्धि दिएकोले पनि इन्ट्रान्स दिन पाउँछ, इन्ट्रान्स देऊ, रिजल्ट आएपछि डकुमेन्टहरू बुझाउनु भन्नुभयो। तर अहिले चाहिँ के भन्दै हुनुहुन्छ सरले भन्दाखेरि अब तिमीहरूले इन्ट्रान्स दिनै पाउनु होइन, खासमा किन दिइराखेको छौ भन्दै हुनुहुन्छ, किन दियौ, तिमीले भर्न पाउँदैनौ भन्दै हुनुहुन्छ।
कुन विषयले बिबिए भर्न पाउने भन्नुभयो यहाँले?
हजुर,
तपाईँले भनेको मैले ठ्याक्कै बुझिनँ, फेरि भन्न अनुरोध गरेँ। हेलो, उहाँले चाहिँ एउटा कुरा भन्दै हुनुहुन्थ्यो तर त्यो ठ्याक्कै मैले बुझिनँ, भनेको उहाँले भनेको कुरा सुन्न सकेन पुरै। तसर्थ पुनः रेखाजीलाई फोन गरेर सो कुरा चाहिँ बताउन अनुरोध गर्न चाहन्छु। र यदि तपाईँ हामीलाई सुनिराख्नु भएको छ भने 9848 62 34 18मा पनि फोन गरेर सो विषयमा चाहिँ जानकारी गराउन हुन अनुरोध गर्न चाहन्छु। यो कुरा चाहिँ के रहेछ विद्यार्थीको समस्याको बारेमा हामी सम्बन्धित अब विभागका अथवा कैलाली बहुमुखी क्याम्पसका प्राध्यापक सरहरूसँग हामी बुझ्ने प्रयास गर्नेछौँ तपाईँहरूको समस्या के रहेछ भनेर। हाम्रो पुनः कल आएको छ एउटा, सुनिलजीले कुराकानी गर्दै हुनुहुन्छ। 091410216मा मैले श्रोताको टेलिफोन कल लिने प्रयास गर्दैछु। कार्यक्रमको उत्तरार्धमा रहेको छु। कल आएको छ, अन्तिम कललाई मैले स्वागत गर्दै अर्कै कल रहेछ, डिस्कनेक्ट भयो भनेर मलाई सङ्केत गर्दै हुनुहुन्छ सुनिलजीले। आज हामीले सुदूरपश्चिम विश्वविद्यालयको शुल्कको विषयमा विद्यार्थी नेता र विश्वविद्यालयका रजिस्ट्रार डाक्टर गोविन्द सिंह विष्टसँग गरेका छौँ कुराकानी। यस क्रममा कैलाली बहुमुखी क्याम्पसका एकजना विद्यार्थीको फोन आएको थियो, तर उहाँको कुरा मैले बुझ्न नभ्याउँदै उहाँसँग पनि हामी चाहिँ यो टेलिफोन लाइन विच्छेद भयो। भोलि आगामी दिनहरूमा अर्का विषयवस्तुमा बहस प्रश्न गर्ने बाचाका साथ बिदा हुन चाहन्छौँ। तर सुदूरपश्चिम विश्वविद्यालय तालाबन्दी आन्दोलनले लथालिङ्ग नहोस् र त्यहाँको चाहिँ यो शैक्षिक उपलब्धि विश्वविद्यालयको एउटा चाहिँ गरिमा अझै माथि बढोस् भन्नका लागि हरेक पक्षले जिम्मेवार भएर अगाडि बढ्नु वाञ्छनीय देखिन्छ। यो कुरा भन्दै आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।